बुलडोजर मात्रै हो।
नमस्ते सबैजनालाई।
फाइनल टच भयो। आम र सुरु भयो भुँडी बढाउने चाहिँ।
आएर एकचोटि खाइदिनुहोस् भन्दा।
नमस्ते दा, कस्तो हुनुहुन्छ? त्यो ठाउँमा
मजा लाग्छ जे होस्।
ह्याप्पी बर्थडे बबिदा। पछि पछि।
ह्याप्पी बर्थडे जोडिन्दा।
हेलो एन्ड नमस्ते पिपल, टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। खुसी। आज चाहिँ म कहाँ जाँदैछु? म होइन, आज चाहिँ हामी जाँदैछ। हामी कहाँ जाँदैछ? गान्तोकतर्फ। बबिदाको आज चाहिँ हो birthday. Happy birthday to you my brother. हाम्रो ब्रदर भएछ नि हो, ब्रदर। यस डोलु खान्ट्री।
नमस्ते सबैजनालाई।
ओके, अनि यस्तोहरू भइसकेको छ हाम्रो होइन। तर मैले चाहिँ के चिज चाहिँ भुल्दैछु भने साँच्ची नै रियलमा चाहिँ बबिदालाई बर्थडे विस गर्नु चाहिँ भुलिरहेको रहेछु। अहिले भ्लग स्टार्ट गर्दा चाहिँ थाहा भयो आज हो बर्थडे बुढोको। अब फोन गरेर विस गर्छु है त। जिमले गर्दा सधैँ त मैले उसलाई टक्कै रातिको 12 बज्नुभन्दा अगाडि नै उसलाई मेसेजहरू छोडिदिइहालेँ क्या, ह्याप्पी बर्थडे दा भनेर। सबैलाई नै त्यसो गर्छु साथीभाइहरूलाई है। जाने को को हो भन्दा ढोलुम हो ल लौरे, उसलाई पनि भनेको थिएँ, आलुकलाई पनि। आलुकको अब छैन, जो जो के गर्नु, भोलि नै हो मेरो कमाउने दिन। एक दिन यसो काँक्रा साक्रा सब्जी खाने पैसाहरू भोलि नै आउँछ। ए पैसा रुपियाँ त भइहाल्छ नि, यसो साथीभाइ अब जानुपर्छ नि भनेको, खै त अब उसको बिजीले गर्दा गएन। भरतदाको पनि त्यस्तै हो, लोकल सोकलले गर्दाखेरि होइन।
त्यो अर्को झोला म बोकिदिन्छु एउटा।
हुन्छ लुई बोकन म्याक। अनि या अब let's go है। पहिला हामी लौरेकोतिर जान्छौँ, गाडीमा सामानहरू राख्छौँ, त्यसपछि हामी तिनजना लाग्छौँ है। हामी चाहिँ आइपुग्यो सिड फार्मतिर है त, लौरेलाई लिनुको लागि।
ओभर छ त यस्तो बुटहरूमा आउँछ अन्त सन्देश आएको नि भयो किन।
सत श्री अकाल पाजी।
नमस्कार पाजी।
तुसी के हाले जी? चंगा खाना?
चंगा।
अच्छा, बैठ जाओ पहले पीछे।
खोइ हामी यति हो।
अन्त आलोकको त बिजनेस छ अरे अन्त।
आलोक पनि जान्छ।
थोड़ा इधर से ना एंट्री मार दो इधर में। चालु है।
नमस्कार सबै युट्युब परिवारलाई। अब लागेको हो।
हिन्दीमै भन नि, युट्युब परिवारलाई पनि नमस्कारहरू।
हाँ?
नमस्कारहरू हिन्दीमा भन।
सभी को नमस्कार मेरे तरफ से। ए जाँदैन अरे आलोक चाहिँ।
उसको त्यही कतिवटा कामले गर्दा।
ए।
हाम्रो लौरे चाहिँ सिफ्ट भएको छ है। ऊ अगाडि हेरिहाल्नुहोस्, गाडी ऊ उता राखिरहेको छ हो। सधैँ चाहिँ पर 11 माइलतर्फ बस्थ्यो, पेट्रोल पम्प माथि है। अन्त अहिले चाहिँ सिफ्ट भएर के अरे यो जग्गाको नाम?
पहिला बस्थेँ म तोपमा, अहिले बस्छु बममा।
पहिला चाहिँ तोपखाना, अहिले चाहिँ कहाँ अरे?
बम बस्ती।
बम बस्ती। आम्मा, त्यस्तै त्यस्तो जग्गा मात्रै बस्दिन्छ।
लौरे हो नि त, खालि बम र तोपमा मात्रै बस्नुपर्छ।
सुनिहाल्नु होला हजुर।
गरिहाल्छ न अरूले हो।
त्यस्तै कुरा चाहिँ पहिला तोपमा अहिले बममा है।
तर त्यस्तो मात्रै रोज्छु नि त म त, बम गोलाहरू मात्रै।
अरे आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बरारा भन्ने हामी डान्स गरेको त हेर्नु भएको होला पहिला नै हजुरले होइन?
बहुत पहिला।
बहुत पहिला है त्यो है। Yeah okay then let's go to home. अहिले चाहिँ हामी आइपुग्यौँ देउराली डाँडातिर है। अनि यहाँ चाहिँ के छ भने स्याटरडे र सन्डे चाहिँ छ नि साँधेको मुर्गाको मासु पाइन्छ। कस्तो चाहिँ मिठो हुन्छ अब त्यो चाहिँ होइन, त्यो चाहिँ अब ढोलुले भन्नेवाला छ कि होइन, मिठो हुन्छ। अनि हाम्रो म्याडमको एन्ट्री।
हेलो नमस्ते।
सन्चै हुनुहुन्छ तपाईँ?
एकदम।
अर्को म्याडमको एन्ट्री।
नमस्ते सबैजनालाई।
मलाई चाहिँ भन्नुहुँदै थियो हाम्रो परिवारले कि योपालि चाहिँ म्याडमहरूको एकदमै एकदम भोइस राम्रो क्लियर आओस् भन्नुहुँदै थियो नि त, त्यसले गर्दा माइक लगाइदिएको कि अलिकति हाँसेको मात्रै। लु नि यता हेर्नु पऱ्यो, हाँसिदिनु नि अलिकति।
त्यसमा नि लैजाउ न। छ्या, म त हाँस्नु जान्दिनँ।
लु म्याडम आउनु आउनु नि।
हाउडे कुरा नगरिरहनु नि।
हो साँच्ची। यहाँनिर फ्राई हुँदो रहेछ दामी है। ओके, यहाँबाट अलिकति नजारा देखाउँ है हजुरलाई, अलिकति खुलेको रहेछ है आज। हेलो बहिनी नमस्ते, सन्चै? ल हेर्नुहोस् नजारा, कति ब्युटिफुल नजारा है त। देउराली डाँडामा आयो, यो नजारा हजुरले हेर्नु पायो है त। त्यस्तै कुरा चाहिँ। हजुर हामीलाई दुईवटा ब्ल्याक कफी गरिदिनुहोस्, विदाउट सुगर गरिदिनुहोस् ल।
आज चाहिँ माया पिरतीको चिया नखाने।
आज चाहिँ तपाईँको अब मैले होइन माया पिरतीको चिया होइन, आजदेखि चाहिँ माया पिरतीको कफी
कस्तो भन्छ अरूहरूको नभन, भन्दिनँ म।
भन्नु त।
कफीहरू चाहिँ कसरी चाहिँ हुन्छ त्यो माया तितो न तितो चाहिँ कसरी हुन्छ हौ?
माया पिरती ए ओके,
मिठो पो होइन, एउटा उयो भन्नु सक्छ त अब त्यो कफी तितो विदाउट सुगर खानु।
त्यसो भने माया पिरतीको चिया मात्रै पाएँ, कफी चाहिँ पाएन।
कफी चाहिँ पाएन, कफी तितो।
यता हेरेर भन्नु पऱ्यो नि त।
माया पिरतीको चिया खाँदैन रे आजदेखि, कफी खान्छ रे, डाइटमा छ रे।
ल हेर्नुहोस्, यहाँ चाहिँ अब मजाले हाम्रो बनिँदैछ।
ए त्यहाँ मसला हाल्दा
यसमा हाम्रो के के हालेको छ यसमा? धुलो खोर्सानी, ए धुलो खोर्सानी होइन है?
त्यो भन्यो भने त अन्त त्यो भन्यो भने त उनीहरूको सिक्रेट रेसिपी जान्छ नि अन्त।
त्यही त कसरी जान्छ, त्यही त भन्छ सबैले सबैले।
सबैजना आफ्नो आफ्नो घरमा बनाउँदै खान्छ नि, कसले किन्नु आउँछ यहाँ?
ए त्यस्तो हो।
अँ, सिक्रेट हो त्यो।
तिमी चाहिँ के भन्नु चाहन्छौ? अलिकति दिनु पऱ्यो भाइ, खाटा हेरिहाल्नुहोस्।
म के भन्नु अब एकदम अल्छी लाग्दैछ। अब यो के अरे
के
चिकन चटपटे खाएर तङ्ग्रिनुपर्छ।
साँधेको चिकन हो, नट चटपटे।
ए साँझेको चाहिँ
चटपटे भन्दैछ उसले अन्त। साँधेको हो यो। ए रेडी, वाउ
चिया दुध सँगको पाउँछ।
दामी।
दुधहरूको त पाउँदैन, ब्ल्याक टी मात्रै पाउँछ।
नागालाफु मात्रै लिने अब हो। अन्त यहाँ लौरेले र ढोलोले चाहिँ गरम गरम के अरे त्यो साँधेको चिकन चाहिँ 2 प्लेट चाहिँ यिनीहरूलाई दिनु नि, त्यो रानी चाहिँ लिहे
यता नि त छ। ए उतालाई मात्रै यहाँ छ त।
ल आइज भाइ, आइज आइज यता आइज बहिनी आइज।
अटो गर्छ यिनीहरूले। रानी चाहिँ बच्चाहरूले खानुहोस्। चिकन कस्तो रहेछ हौ साँधेको? सुपर
सुपर।
त्यसले खाँदैन हौ, उफ्रेर खाँदैन यी हो यिनीहरूले।
खान्छ हौ, उफ्रेर नखायो भने दिइहाल्नु नि बिचरा।
होइन ओइ त्यो त ठिक हुँदैन यहाँनिर त छैन नि त हौ।
अच्छा छोडिदिनु, केही हुँदैन। बिस्किट पनि खाइसकेको है यिनीहरूले, दिइसकेको हामीले। यसको मजा लिइहाल्ने है फटाफट। यो अन्डा र ब्ल्याक कफीको।
ओभर रहेछ नि त यो। त्यो नभुइँमा पो हिर्का भन्छ।
हवस् हुन्छ, बाई बाई, फेरि भेटौँ ल है।
Bye, see you.
हुन्छ, यताबाट हामी बाटो ततायो है त। हवस् म्याडम, सुन्नु नि यहाँ, सुन्नु नि, अलिक भित्र हाल्नु टाउको, भित्र हाल्नु
Bye bye.
यही सुनिरहेको छु।
टाउको, होइन हौ अलिक हाल्नु नि टाउको। सेन्ट कस्तो छ भन्नु पहिला, बनाउनु नि, आउनु यहाँ, आउनु नि, होइन आउनु नि यहाँ, अलिकति यता हाल्नु नि, यता हाल्नु त, अलिक भित्र हाल्नु, उता हेर्नु त, बाई भन्नु अब।
मैले चाल पाएँ।
Bye bye, see you.
हुन्छ भाइ,
वाक्क लाउँछ बसन्ले बिचरालाई।
राम्रो छ नि त बिचरा, ओभर राम्रो क्या, मन सफा छ। हजुरहरू आउनु होला, भिजिट गर्नु होला यहाँनिर है। सबै हुन त तिनवटा छ दोकान, तिनवटामै हजुर भिजिट गर्दा हुन्छ, खाँदा हुन्छ, त्यस्तै हो कुराकानी। अब हामी अहिले यो त अलिकति मुख मात्रै बिच्काएको है, मेन लन्च चाहिँ गरेको छैन हामीले होइन। त्यसको लागि चाहिँ अब तलतिर रोकेर अलिकति काप्स पनि लिनु पऱ्यो होइन, भात अलिकति खाने, सुक्खा भात।
तिमी के खान्छौ? सुक्खा भात मात्रै खान्छौ?
अनि त्यहाँ उयो हुन्छ होला नि सुकुटी, सुकुटीलाई अलिकति गरम पानी माग्छु कि, सस्स गरम पानीमा हालेर तेल फ्याँकिदिन्छु, त्यहाँदेखि खाइदिन्छु होइन।
हामी त तेलसँगै खाउँला, तेलसँगै रोशन।
अँ तिमीहरू त तेलसँगै खानु पऱ्यो नि अब होइन। अनि आज चाहिँ हामी गएको चाहिँ कुन चाहिँ बाटो हो भन्दाखेरि चाहिँ भाया मनसङ है त है। सधैँ नै अब गान्तोक जाँदा त हामी यही बाटो नै हिँड्छ, तपाईँहरूलाई थाहा नै छ, तर पनि अलिकति बताइ चाहिँ राखेको नि। अनि लौरे के भन्ने हौ तिमी चाहिँ, यसो भन न हौ, यसो त्यहाँबाट यसो कस्तो थियो चटपटाहरू यसो भन्नु पऱ्यो नि त।
चटपटा त चटपटा अब खतरनाक छ नि। अब जो खाया वो पछताया भनेको चाहिँ, जो नखायो वो भी पछताया, जो खायो वो पछताया नि।
अच्छा,
त्यो त लड्डु पो त, सादीको लड्डु।
ए हो,
अन्त सादीको लड्डु जो जो खान्छ त्यो पनि पस्ताउँछ, जो खाँदैन त्यो पनि पस्ताउँदैन होइन?
ये लड्डू जिसने नहीं खाया वो पछताएगा, मैंने क्यों नहीं खाया बोल के, खाना चाहिए था बोल के।
पस्ताउनु
इसलिए आप लोग आइए, विजिट करें देवलाली डाँडा में रामकोला व्यू पॉइंट, और चटपटे खाने के लिए आप आएंगे सैटरडे को only,
और चटपटा खाइए।
Saturday and Sunday अरे हौ,
ओ Saturday and Sunday.
Saturday and Sunday अरे हौ।
बाकी दिन आप लोग को नहीं मिलेगा, बाकी दिन पूजा पाठ करता है बोला, इसलिए नहीं मिलेगा।
Monday to Friday.
अच्छा
सैटरडे संडे का आपको चटपटे वो भी पहले आना पड़ेगा आपको, बाद में आफ्टरनून के बाद 2 बजे के बाद आएगा तो वो नहीं मिलेगा, फिनिश।
अच्छा, नहीं मिलेगा, फिनिस ना,
इतना सेल हो जाता है चटपटे, बहुत अच्छा है। हम भी फिर आएंगे नेक्स्ट टाइम, खाएंगे खाएंगे थोड़ा, इस बार एक प्लेट खाएंगे, अगले बार दो दो प्लेट खाएंगे।
खाएंगे खाएंगे ना। अहिले चाहिँ हामी आइपुग्यौँ गैरी गाउँतिर है। अनि अस्ति पनि गान्तोक जाँदा यहीँ गैरी गाउँमै खाना मस्तै खाएर गएको थियौँ, आज पनि यहीँ।
हो। मेरो लन्चमा चाहिँ के छ हजुरलाई देखाउँ है। राइस भयो है, यो चाहिँ अन्त तपाईँको के अरे
कर्ची मर्ची
कर्ची मर्ची हो यो। तर यो कर्ची मर्ची कलर हेर्नुहोस् यहाँ खै, यो कर्ची मर्ची, यो सेम कर्ची मर्ची हो। यो कर्ची मर्चीले चाहिँ मैले यस्तो बनाइदिएँ है, एकदमै धुइधाइ गरेर तातो पानीले। अनि यो चाहिँ हो हाम्रो लौरेको बुलडोजर मात्रै हो गर्ने हो यो चाहिँ होइन।
डोजर
मेरो चाहिँ एकदम सिम्पल यति नै खाने हो, प्याज स्याज निम्बु सिम्बु खाने हो, ठिक छ। डोलोलाई यो टेस्ट गराइदिनु, तिम्रो खाने यो हो नि त खासै एकदमै मिठो यो चाहिँ। कस्तो चाहिँ छ
छैन, मेरो टेस्ट गर्छौ?
ओइ नगर्ने। यहाँ हाम्रो दिदी पनि युट्युब फ्यामिली हुनुहुन्छ। दिदी नमस्ते,
नमस्ते।
एकदमै सन्चै हुनुहुन्छ।
हजुर, एकदम सन्चै छु। फेरि
आज भाइको खाना चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई त डर लाग्यो नि हेर्दा त, मेरो त टेस्ट सबै पखालिदिएर।
मेन टेस्ट जति सबै पखाले है।
हजुर हजुर,
हुन्छ दिदी, लिएँ है त है।
हुन्छ हुन्छ।
ल अब बजाइदिएँ मैले पनि है, मजाले नै।
के तपाईँहरूलाई 4 प्लेट प्याक गर्नु कि 5?
अँ कति छ सबै प्याक गरिदिनुहोस् न। ल फटाफट लिइहाल्ने है। ठिक छ। खानापिना पनि भयो हाम्रो। यहाँबाट हामीले भैँसको कर्ची मर्ची पनि लग्यो 5 प्लेट, एकदमै मिठो टेस्टी रहेछ होइन। यसो बबिदालाई पनि खिलाउनु पऱ्यो नि त। अनि अब पानी पिउँदै जाने। हवस् the, thank you very much है, एकदमै धन्यवाद दिदीलाई। बिचरा दिदीले मेरो त खानाको पैसा पनि लिनु भएन है दिदीले,
Thank you.
सधैँ हजुर, सधैँ आउनुहुन्छ, हाम्रो भिडियो बनाइदिनुहुन्छ है।
किन हो किन अब किन चाहिँ त्यसको लागि।
तपाईँहरूले गर्दा धेरै कस्टमर आइरहेको छ, यतिमै खुसी छु। अब कहाँ लिनु अन्त।
हुन्छ दिदी, हुन्छ ल, thank you दिदी, हुन्छ है, बाई।
हुन्छ, thank you. हुन्छ, thank you.
Main चाहिँ मेरो चाहिँ सादा खाना भएर क्या अब हुन्छ नि, केही त खाएन भाइले भन्छ दिदीले हो। ल यो पक्र पक्र।
Thank you and thank you.
अनि अब हुन्छ भन्नु करेला क्या, पर्दैन दिदी भनेको होइन अरे। बाई। हुन्छ ल है त, यहाँबाट हामीले कम्बर कस्यौँ है। अब चाहिँ हामी कहाँनिर ब्रेक गर्छौँ भने चाहिँ फेरि एकचोटि ब्रेक छ, त्यो चाहिँ हाम्रो बबितालाई भेट्नुपर्ने छ। एक्सक्युज मी आमा, ड्यामै भएछ नि हो, ड्यामै।
Babita चाहिँ कहाँ? बबिता चाहिँ कहाँ पर्ख्यो?
बबिता चाहिँ उसको चाहिँ काम थियो रहेछ कि रम्फूमाथि कहाँनिर, अनि त्यो काम सकेर चाहिँ हामी सँगै जाउँला भनेर चाहिँ रम्फूतिरै भेट्छ होला सायद बबितालाई मेरो ख्यालमा, बर्थडे बोयलाई है त।
औ बर्थडे बोयलाई
भुँडी फुल्लायो, कम्बर कसियो, अब हिँडियो। ए छैन, म त फेरि खाएको छु डोजर, अब एकछिनबाट त आँखा चिम्से चिम्से हुन्छ होला हौ।
के हुन्छ हो? के खतरा है।
सुत्ता हो नि त डोजर हुन्छ, खतरा हो नि अन्त, माटो माथि उठिन्छ नि।
अन्त हिजो पनि त उयो तल गएको थिएँ नि म ओल्ड एज क्या, त्यहाँनिर डोजर भरत दाले डोजर उडायो हो, यस्तो भइरहेको थियो आँखा, यस्तो भइरहेको थियो, क्या मजा आएछ। एसी लगाइदिएको होइन गाडीमा होइन, अब त एसी लगाइदिएँ भइरहेको थियो, एकछिन रोकेर सुत्ने भने सुत्दिन्थ्यो। क्या मजा छ त्यसलाई। अब बाहिर पप पप गरम, डोजर डम्मै खाइदियो, गाडीमा अब मजाले एसी चलिरहेको कस्तो रिल्याक्स हुन्छ होइन, हल्लिरहेको फेरि गाडी अलिअलि
मजा आउँछ नि।
निन्द्रा आउँछ नि,
कति मजा आउँछ।
डम्म भएर यस्तो एसी लगाएर गाडीमा क्या मजा आउँछ नि।
मजा आउँछ, एक धमक त मजाको निन्द्रा आउँछ, मिठो क्या, के भन्छ नि केही थाहा नपाउने।
अँ
धुलो भएर त
झुले नि
बिचरा सुत्नु दिनुपर्छ नि हौ त।
सुत्यो नि एकछिन अलिअलि त। अन्त कस्तो छ डोजरले त लटाइ त हाल्छ अन्त होइन।
क्या सुत्नु लटाइहाल्छ।
बोसोले होला नि।
बोसोले बोसोले।
बसले राम्रो बाँस हुनुपर्छ कि मजाले बसाल्छ।
अँ आज चाहिँ हामी पुरानो ब्रिजको बाटो आयो है। Welcome to Sikkim झ्याम्मै।
पस्यो हामी सिक्किम।
सिक्किमतिर पस्यो है, पस्यो। यहाँ पुलतिरै हुन्छ ल भन्नुहुँदै थियो, यहाँ धेरै ठुलो बडो। बबिता
बसिरहेछ।
Yes, Babita, happy birthday to you, my brother.
Happy birthday.
Love you, love you. चुम्मा मलाई यता एन्ट्री हान्नु पर्यो,
सुन न, नमस्ते and a big salute.
आउनु पर्यो त। नमस्ते दा, कस्तो हुनुहुन्छ?
नमस्ते।
यता यता नमस्ते हान्नु पर्यो युट्युब फ्यामिलीलाई।
हेलो नमस्कार।
सुन न, यहाँबाट गएछ नि त्यो थाहा छ भाइ उखाल्नु।
अन्त पाइलट तपाईँहरू होइन अन्त हिँड्नु पऱ्यो नि पाइलट।
हामी अगाडि।
यहाँ भिआइपी यहाँ आइरहेको छ क्या हो त्यहाँ साइरन बजाउनु त्यहाँ साइरनहरू छ होला नि, बत्तीहरू बाल्नु नि हिँड्नु नि त्यहाँ।
म चाहिँ बाहिर उत्रेर भेट्नु पऱ्यो सोचेको थिएँ, तर भएन, लु राखिदियो बाइक बाहिर। फेरि टाटा टुटु ज्यादा हुन्छ नि त हो।
बेल्ट।
बेल्ट खोल्दा हुन्छ भन्नुहुँदैछ। सिक्किममा चाहिँ बेल्ट उयो छैन नि त, किनभने अब हिल एरियामा चाहिँ अलिकति रिस्क हुन्छ नि त बेल्ट चाहिँ होइन। प्लेन्सतिर त अब इमर्जेन्सी ब्रेकहरू लाउँदा चाहिँ अब यस्तो हुन्छ नि त्यो चाहिँ। अब यहाँ हेर्नु ल, ए लक भएन त हौ, यहाँ हेर्नु ल है।
ज्याममै।
ए इमर्जेन्सी ब्रेक दबा अहिले यस्तो नर्मल ब्रेकहरू त यस्तो हुन्छ नि त, इमर्जेन्सी ज्याममा ब्रेक गऱ्यो ए लक भइहाल्छ होइन। अन्त यसरी लक हुन्छ। सपोज अब यो पाहाडको बाटो हो नि त, यो त हिल एरिया हो, अहिले म मिलाइदिन्छु।
म मिल्छु, म जाँदैछु।
अनि हिल एरियामा हुँदाखेरि चाहिँ तपाईँको अब गाडी सपोज अब कहीँ डाँडातिरबाट अलिकति लडीबडी खेलिहाल्यो भने चाहिँ ड्राइभर बाबु यता केही चान्सै छैन, अब त्यहाँ बेल्टले लक गरिरहेको हुन्छ, त्यहीँ नै झापझुप जाने हुन्छ चिन्च।
म जाँदैछु अरे कि यो माथिको भुत्ला उखाल्थेँ मैले।
न मिलाइहाल्छ न, त्यो भएन, तिमीले जानेकै छैनौ।
एक मिनट, म जाँदैछु बसन प्लिज। साँच्ची म खाँदिँदो रहेछु।
यसरी त बिग्रिन्छ नि यसरी त, कहाँ यो लक गर्दै उखालेर पनि यस्तो हुन्छ, यसो बिस्तारै ट्याक्क मात्रै हो। कस्तो लाग्यो?
यो यस्तो हो, छक्क लाग्यो। रोशन तिमी अगाडि बस्छौ, घरि यो ले घरि त्यो रिङ्गाडा चलाइदिँदो रहेछ तिमीले अन्त मलाई।
अब हामी सिधै बाटो चाहिँ गएन, किन भन्दाखेरि चाहिँ बाटो डिस्टर्ब छ अरे होइन, त्यसले गर्दा यताबाट जाँदैछौँ हामी। कहाँबाट घुमाएर लान्छ अब त्यो बिचमा के कहाँनिर प्रब्लम छ भन्दै थियो नि त, त्यसले गर्दा है
या त्यहाँनिर मुनिबाट पनि बाटो गएको छ अरे, माथिबाट पनि पहिरो आएको छ अरे, सो it's close.
त्यो कुरा छ है। हेरिहाल्नुहोस् अगाडि हो, पुरा हेजर्ड लाइट अन गरेर हो, पुरै सिग्नल दिनुहुँदैछ दाजुले हातले हो। भिआइपी ट्रिटमेन्ट छ, भिआइपी ट्रिटमेन्ट।
मान्छेहरू पनि छक्कै पर्दैछ, त्यो उताबाट आउनेहरूलाई पनि साइड साइड जा भन्दैछ होइन।
तर यो चाहिँ सिरियस होइन, अब दिल्लगी मात्रै हो होइन। तर नि अब यस्तो गर्दाखेरि चाहिँ मजा आउँदो रहेछ, हात निकालेको देख्नुभयो हो। है? हामी चाहिँ आइपुग्यो घुम्दै फिर्दै घुम्दै फिर्दै कता? सिङतामतिर है, सिङतामतिर। जुन चाहिँ हाम्रो NH10 छ नि, NH10 road, त्यो चाहिँ तपाईँको यहाँ परनिर बिचमेल, त्यहाँनिर चाहिँ त्यो ल्यान्डस्लाइड भएर चाहिँ क्लोज भइरहेको छ नि त। त्यो चाहिँ सायद अब कति एक महिना जस्तो लाग्छ भन्दै थियो है, एक महिना जस्तो चाहिँ बन्द छ भनेर चाहिँ अब
टीदेखिको टी आउनु होइन, 12 किलोमिटर यता आउनु कहाँ घुमेर आउनु पऱ्यो।
अहिले हामी आएको बाटो चाहिँ के पो हो नाम यसको?
हत्तु भयो।
डुगा डुगा
के भन्ने नाम?
डुगा डुगा
डुगाको बाटो आएको है अहिले हामी डल्लै घुमेर।
हत्तु भयो।
तर ठिकै रहेछ बाटो, अलिकति सानो रहेछ है, तर राम्रै रहेछ, त्यस्तो नराम्रो छैन रहेछ। दुई जग्गा जस्तो चाहिँ अलिकति बिग्रेको रहेछ, तर नि अलिकति लामो।
अलिकति लामो रहेछ बाटो।
निकै लामो हो नि हौ, त्यहाँदेखि यहाँ आउनु कति चाहिँ टाइम लाग्थ्यो।
अँ हो नि, निकै लामो हो नि, त्यहाँबाट सिधै हो भने त हामी त आइहाल्थ्यो नि त सर र।
यति बेला त हामी रानी पुलहरू पुगिसकेको हुन्थ्यो।
ठिक कुरा। अहिले चाहिँ हामी गान्तोकतिर आइपुग्यो है। अनि यो यहाँ चाहिँ अब यति साह्रो मिठो चिया पाउँदो रहेछ होइन। यो के कहाँको चिया पाउँछ अरे बबिता?
हाम्रो फाइन डाँडा के।
फायरिङ डाँडाको जस्तो है। अनि यो डाँडालाई चाहिँ के भन्छ अरे दा नाम?
घटे डाँडा भन्छ हो। पहिला चाहिँ घटे डाँडा भन्थ्यो, अहिले नाम बदलेको छ अरे। अब त्यो के नाम त्यो चाहिँ मलाई के अरे एग्रिकल्चर डाँडा भन्छ अरे।
ओके, एग्रिकल्चर डाँडामा हामी अब मिठो है चियाहरू पिउँदैछौँ। चिया त के भन्नु, म चाहिँ ऊ र म त अब एकदम सादा हो, ब्ल्याक कफी पिउँदैछौँ है। बबिताले चाहिँ यहाँ बबिताको खुवाइस हो यो चाहिँ, यहाँ खानै पर्ने, रोक्नै पर्ने, पिउनै पर्ने भन्नुभयो नि त, त्यसले गर्दाखेरि है त्यस्तै हो कथा। अनि यहाँनिर अहिले जस्तै हाम्रो प्यारो भाइ प्यारो फ्यामिली फ्रम गान्तोकबाट उहाँसँग पनि भेटघाट भयो, बातचित भयो, एकदम खुसी लाग्यो हो। उहाँ चाहिँ भ्लगमा आउनु हुँदैन अरे, यहाँ छेउमै हुनुहुन्छ है, त्यस्तै कारणले गर्दाखेरि है त्यस्तै हो कुराकानी। तर पनि भाइले हेर्नु हुँदैछ भने ज्याममै माया छ है। यहाँ यी स्याल्दा रोटी पनि आइहाल्यो।
चुडाउनु थाल्यो।
आम्मा आम्मा, हातै नदुई कस्तो चाहिँ छ त्यो चाहिँ भनिदिनु पऱ्यो
दामी छ नि अब। अघि भात नखाएको भए त निकै उडाइ हुन्थ्यो। अघि डोजर ठटाइ भयो। डोजर चलाउनु मजा आउँथ्यो नि अझै।
डोजरले गर्दा है। के यताबाट चाहिँ यस्तै रहेछ नजारा, एकदम हरियाली छ, दामी है। यहाँ चाहिँ के के पाइन्छ तपाईँहरूकोमा चाहिँ?
सबैलाई नमस्कार है। जस जसले हेर्नु भएको छ, धेरैले मलाई चिन्नु पनि हुन्छ अनि धेरैजनाले खानु पनि भएको छ। अनि जस जसले खाइनु भएको छ उहाँहरूलाई त मैले भन्नु पर्दैन, जसले खानु भएको छैन, जसले सुन्नु भएको छ फेरि पनि आउनुहोस्। मेरो यहाँ चाहिँ सबैभन्दा राम्रो भनेको आलु चिउरा, आलु थुक्पा, आलु मिमी छ।
भेज मोमो छ, सेलरोटी, सुक्खा रोटी हुन्छ, अनि चाना, आलुदम, चिया, फम्बी रहन्छ यहाँ। अनि तपाईँहरू आउनुहोस्। अब चिया जस जसले चाख्नु भएको छ सबैले कमेन्ट्समा लेखिदिनुहोस्, खाजा जसले चाख्नु भएको छ लेखिदिनुहोस्। अब नखानु भएको चाहिँ आएर एकचोटि खाइदिनुहोस् भन्न चाहन्छु। अनि तपाईँहरूले खाएर कमेन्ट्समा लेखिदिनुहोस् मिठो नमिठो। तपाईँलाई धन्यवाद।
एकदमै दामी, यत्तिको चाहिँ हुनु पऱ्यो नि त दोकानको मालकिन भएपछि चाहिँ है। अलिकति देखाउनु त पाइँदैन होला है यहाँ के के छ भनेर। ए यहाँ चाहिँ यस्तो रहेछ नि त है यो चटनीहरू है।
यो आलु चिउरा बनिँदैछ।
ए ओके, ए आलु चिउरा बनाइदिनु भएको यो।
सकिसकेपछि
हजुर
ए चानाहरू थुप्रै के केहरू मिक्स हुँदो रहेछ नि त है।
हजुर
स्पेसल फम्बी पनि आयो है त यहीँ ढोलुको, हेर्नुहोस्।
त्यहाँ केक काट्नु पर्थ्यो नि त।
ए तपाईँलाई पनि थाहा छ हाम्रो बबिताको आज बर्थडे हो भनेर?
हो त,
आहा बबिता, अन्त केक काट्ने अफर त यहीँ रहेछ तपाईँलाई अन्त है।
भनेको त मैले बिहानै मान्नु भएन।
ए ल्याउनु पर्दैन केक
के अब माथि
जहाँबाट पनि चिया खान आइपुग्नुहुन्छ त्यतिसम्म हो।
है, त्यो चाहिँ राम्रो नि त, एउटा के अरे सपोर्ट पनि हो। त्यहाँ अर्को कुरा एकदमै टेस्टी छ भनेर चाहिँ उहाँले अस्ति नै भन्नुभएको है।
मैले अस्ति हालेको थिएँ फोटो।
अँ
अस्ति फोटो बनायो अनि लानु भएन।
कस्तो चाहिँ रहेछ फम्बी चाहिँ तिमीले भन्दै भनेनौ त।
मिठो।
सुपर, उसले त खान्छ, खाउ न फम्बी
अलस भएर छ, मुखले त खाउँ खाउँ लाग्दैछ नि त, पेटले नआइज भन्दैछ।
खाउ न, के हुन्छ अन्त। ल ल हे चियर्स गरिदिउँ है दा। ल एकदमै मिठो थियो रहेछ यहाँको कफीदेखि ए के अरे चियाहरू होइन, कफीहरू एकदम मिठो रहेछ। तर के गर्ने अफसोस, मैले चाहिँ अलिकति बारिरहेको छु र त, बारेको त के भन्नु, अलिक कन्ट्रोल गरेको।
चिट्टे होइन आज त चिट्टे गर्दैन
अब चिट्टे हो हुन त, अब खोइ अलिक चाख्नु त ल्याउ त साह्रै ल्याउ त।
डिमहरूले खाँदैछ नि त, डिमहरूले खाँदैछ कि
तर सक्दैन बस्छ तिमी यो खानु पिरो।
होइन होइन हौ चिया हो त्यो, अरू त खान्न नि म, यो त चिर्क्क चाख्नु पाएँ नि त।
ए फम्बी त पिरो।
माथि जस्तो छ नि।
आमामामामा
अनि पहिलाको भन्दा जिउ बनाएको रहेछ नि त। अनि
हुरुक्कै जाने रहेछ नि यो चियाले त। ल हे हजुरहरू भिजिट गर्नुहोस् है, एकदमै इलाइचीवाला रहेछ, इलाइचीवाला गान्तोकको माया पिरतीको चिया चाहिँ तपाईँले यहाँ पाउने रहेछ है त।
गान्तोकको माया पिरतीको हो यो।
ल चियर्स है हजुरलाई। दामी फम्बी त मैले हजुरलाई देखाइदिइहालेँ होइन। यो चाहिँ तपाईँको आलु चिउरा फाइनल टच भयो यो चाहिँ।
हजुर।
ओके, अब एक चम्ची मुखमा पस्यो, घायल भयो मान्छे नि, एकदमै दामी।
युट्युब फ्यामिली हो है फेरि।
ए हाम्रो परिवार हुनुहुन्छ तपाईँ है, भ्लग हेर्नुहुन्छ हाम्रो?
हेर्छु त, यता भन्दा नि यता बेसी, यता यता
के भनिदिनुहुन्छ लु भनिदिनुहोस्। यत्तिको सर लु भनिदिनुहोस्, लु भनिदिनुहोस् न, अब त्यति साह्रो कप्टी भएर नबस्नुहोस् न हौ, भनिदिनुहोस्।
होइन, तपाईँहरूको ब्लग हेरेर चाहिँ मलाई मजा लाग्छ होइन ब्लग
हजुर
सबभन्दा बेसी भ्लग हेर्ने चाहिँ उहाँ हो।
हेर्दाखेरि। अन्त सेयर पनि गर्छु म होइन तपाईँहरूको ब्लगलाई, अनि लाइक कमेन्ट्सहरू पनि गरिरहेको हुन्छु, मजा लाग्छ। जे होस्, मलाई त्यति बोल्नु आउँदैन होइन।
बोल्नु चाहिँ मलाई सिकाउनु।
तर दामी दामी,
म चाहिँ काममा मात्रै हो, बोलीमा चाहिँ होइन।
एकदम एकदम thank you so much है तपाईँहरूलाई है, एकदमै धन्यवाद है।
म चाहिँ action oriented मात्रै हो।
हाम्रो यहाँ गान्तोक परिवारले पनि धेरै सपोर्ट गरिदिनु हुँदो रहेछ है यसरी, एकदमै thank you very much. हजुरहरू गान्तोकबाट हेर्नु हुँदैछ भने आइदिनुहोस्, भिजिट गर्नुहोस्, मजाले बस्नुहोस्, चिसो हावाको मजा पनि लिनुहोस्, मिठो मिठो चिजहरू खाइदिनुहोस् पनि, त्यही कुरा चाहिँ लु भन्नु पऱ्यो।
अन्डा पनि हालेको छ।
ए हो सुपर, यस्तैहरू चाहिँ मनपर्छ नि तिमीलाई होइन?
यस यस
लौरे पिर केही नखाने, यस्तो दामी दामी चिजहरू
खानु न,
पिरो हालेको छ नि फेरि।
पकाउनु खाँदैन रहेछ।
हालेको छैन पिरो, यो यसको पिरो पो त। उयो ल्याउनु न, उयो प्लेट कि त्यसमा म खनाउँछु, म अहिले खान्छु तपाईँलाई।
हुन्छ सर, एकदमै thank you very much, फेरि भेटौँला, एकदमै मिठो थियो, आउँदा फेरि कहिलेतिर निक्लिउँला है।
हवस् हवस्, thank you thank you.
ए तपाईँको गिफ्ट त बाँकी नै बस्यो ल।
हुन्छ है दी, हुन्छ, thank you, bye bye.
हुन्छ, By.
हुन्छ।